नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार। कञ्चनपुर घटनाका दोषी एसपी डिलीराज विष्टले के भने त यसबारेमा अनलाइन खबरमा छापिएको समाचार हामी तपाईहरुलाई प्रस्तुत गर्छौं। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा मुख्य अभियुक्त भनिएका दिलीप सिंह विष्ट साधारण तारिखमा छुटेपछि घटना रहस्यमय मोडमा पुगेको छ। विष्ट अभियुक्त होइनन् भन्ने घटनाको वास्तविक हत्यारा चाहिँ को हुन् त? के प्रहरीले विष्टलाई डम्मीको रूपमा मात्र अभियुक्त खडा गरेको हो त? आखिर कसलाई जोगाउन त्यसो गरियो? अहिले यो प्रश्न आम चासोको विषय बनेको छ। सरकारले घटनाको छानबिनका लागि सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा उच्च स्तरीय समिति बनाएको छ भने समितिको प्रारम्भिक प्रतिवेदन अनुरूप 6 प्रहरी अधिकृत निलम्बित भइसकेका छन्। अनुसन्धानमा लापरवाही गरेको दावी गर्दै तत्कालीन प्रहरी प्रमुख एसपी डिलीराज विष्टसहित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीएसपी अङ्गुर जीसी, तत्कालीन कञ्चनपुर प्रहरी प्रवक्ता ज्ञानबहादुर सेठी, प्रहरी निरीक्षक एकेन्द्र खड्का, जगदीश भट्ट र असई रामसिंह धामीलाई निलम्बन गरिएको छ। घटनामा मुख्य अभियुक्त बनाइएका विष्ट मानसिक सन्तुलन गुमाएका व्यक्ति भएको र उनी घटनामा संलग्न हुन नसक्ने भन्दै स्थानीयले आन्दोलन चर्काए। त्यस क्रममा स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले फायर नै खोल्नु पर्यो। त्यस क्रममा प्रहरीको गोलीबाट एकजनाको मृत्यु समेत भयो। प्रहरीले गम्भीरतापूर्वक घटनाको अनुसन्धान नगरेको स्थानीयको दावी थियो। स्थानीयले भिआइपीलाई जोगाउन अनुसन्धानलाई तथ्यभन्दा बाहिर लगेको दावी गरेपछि अनलाइन खबरले कहाँ लुके निर्मलाका हत्यारा, भिआइपीमाथि स्थानीयको शङ्का शीर्षकमा समाचार लेखेको थियो। त्यसको भोलिपल्टै प्रहरी प्रमुख एसपी विष्ट निलम्बित भए भने अन्यलाई 30 भदौमा निलम्बन गरिएको थियो। उनै निलम्बित विष्ट सोमबार हाम्रो सम्पर्कमा आए। कुराकानीका क्रममा उनले जङ्गबहादुरका पालाको भण्डारखाल पर्वपछि आफ्नो जागिरे जीवनमा कोत पर्व आएको भन्दै दुखेसो पोखे। उनले आफ्नो जीवनमा आएको कोत पर्वलाई गहिरिएर विश्लेषण गर्न पनि आग्रह गरे।